श्री राधे, जय श्री कृष्ण, जय जय श्रीमन्नारायण। हामीहरू भगवान् रामानुज भगवानको दिव्य विग्रह अगाडि आइसकेका छौँ। हाम्रा आचार्य भगवान्का अगाडि आइपुगेका छौँ। अब यहाँ आएर एउटा हामीहरू रामानुज भगवान्लाई दर्शन गरेर अब हामीहरू एउटा स्तोत्र वन्दना पनि गर्नेछौँ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जो हामीलाई वैष्णव दीक्षाद्वारा अनुग्रहित गर्नुभयो मेरा आचार्य भगवान्ले, सद्गुरुदेव भगवान्, उहाँलाई पनि म यो दिव्य पावन भूमि आदि प्रयाग देवघाट धाम, देवताहरू पनि जहाँ आएर स्नान गर्छन्, यस्तो गण्डकीको तटबाट विश्वमा एकमात्र स्थान हो जहाँ गण्डकीको उद्गमस्थल हुन्छ। यस्तो ठाउँबाट विश्व प्रसिद्ध देवघाट भनेपछि विश्वमाले चिन्ने ठाउँ हो यो। यस्तो ठाउँबाट म आफै स्वयं वैष्णव भएको नाताले मेरा आचार्य गुरुदेव भगवान्लाई पनि यो गण्डकीको पावन भूमिबाट म स्मरण गर्न चाहन्छु। अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीरङ्गार्य सुलब्धदेशिकपदं दामोदराह्यात्मजं श्रीवाग्भूषणदेवकीसुतगुरो सम्प्राप्तमन्त्रात्रयम्। श्रीमद्भागवतादिदिव्यकृपया रङ्गेश सेवारतं जातं श्रीघृतकौशिकान्वयनिधौ रामानुजार्यं भजे। आज गण्डकीमा पानी पर्न आँटेको छ, जलवर्षा हुन आँटेको छ, माथि आकाश सबै धमिलो हुँदैछ। यतातिर यस्तो एउटा दिव्य विग्रह बन्न आँट्दैछ, शिवजीको एउटा ठुलो एउटा मूर्ति बन्न आँट्दैछ यो ठाउँमा। भने यतिखेर जलवर्षा हुनलाई यस्तो कालो भइरहेको छ सबैतिर। यहाँ पनि यसरी बन्दैछ, हजुरहरू हेर्न पनि सक्नुहुन्छ। यो भनेको आज चैत महिनाको 2 गते बेलुकाको समय 4 भइसकेको छ। सबैतिर जलवर्षा हुन आँट्दै यसरी सबै धमिलो भइरहेको छ। म अब एकचोटि देवघाट धामको वारिपारी दर्शन गरेर हामीहरू, मेरो त नित्य बिहान पनि यहाँ बसेपछि टाढा टाढा धेरै टाढाबाट आउनुहुन्छ गङ्गामा स्नान गर्न, तर हामी यहीँ भएर पनि गण्डकी गएन भने भनिन्छ नि कहावत, छेउको तीर्थ चाहिँ बिर्से जस्तो भने जस्तो, तर छेउको तीर्थलाई कहिले बिर्सिन हुँदैन भनेर हाम्रा गुरुहरूले पनि भन्नुहुन्छ, हाम्रा आचार्य सन्त मुनिहरूले पनि भन्नुहुन्छ। यताबाट आउँदाखेरि डाइरेक्ट यो माथिबाट गाडीहरू यो बाटो आउँदैन, हिँड्दै पैदल यात्रीहरू चाहिँ आउनुहुन्छ। यो बाटो अष्ट मूर्तिहरू बन्दैछ, यो अष्टधातुको मूर्तिहरू बन्नेतिरबाट अखण्ड धर्मशालाकोबाट भने उताबाट गाडीहरू आउँछ। यतातिर अब यसरी पानी पर्नलाई सबै गडाङ गुडुङ गरिरहेको छ। आज धेरै कर्महरू के गर्दै हुनुहुन्छ यता भक्तहरू पनि। पानी पर्न आँटेछ, गइयो भने फेरि भिजिने छ, छाता बोकिएको छैन। अब भने म आश्रमतिरै गएँ, किनकि अब पानी पऱ्यो भने त फेरि यहाँ आउनलाई समय लाग्छ, अनि त्यही भएर अब ढिलो नगरिकन म जान्छु। यहाँ बाँदरहरू पनि गौमाताहरू पनि यसरी चरिराख्नु भएको छ। म अब हजुरहरूलाई बिस्तारै बिस्तारै देवघाट धामका वारिपारी दृश्य, सन्त महन्त गुरुहरू अनि यहाँ आमाहरूसँग त मैले प्रायः प्रत्येक हाल्ने नै गरेको छु। अब हजुरहरूलाई मन पऱ्यो भने हजुरहरू कस्तो कस्तो भिडियोहरू हेर्नुहुन्छ देवघाट धामको वारिपारी बारेमा भन्नुहोला। म लिएर आउने नै, मैले जति सक्दो सकेँ भने म लिएर आउने कोसिस पनि गर्नेछु। आज सबैतिरबाट धेरै भक्तहरू आउनुभएको रहेछ।
आफ्ना कर्महरू गर्दै हुनुहुन्छ। जय श्रीमन्नारायण। अनि अब आज वारिपारी सबैतिरबाट भक्तहरू आएर आफ्ना कर्महरू गरेर भोजन आदि इत्यादि कर्महरू गर्दै हुनुहुन्थ्यो। दिवासत्रमा यसरी गौ माताको पनि दर्शन, सुरभिको पनि दर्शन गर्न पाइयो। ए यहाँ हनुमानजी, गौमाता त्यहाँ हुँदो रहेछ, हनुमानजी त्यहाँ हुँदो रहेछ। पानी पर्ला जस्तो धुम्म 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 भएको छ। यस्तो आज हनुमानजीहरूले पुरी खाँदै हुनुहुन्छ। चट्याङ चुटुङ नाउहरू पनि थन्काउन लागेछन् अब, किनकि पानी पर्न आँटेपछि यो बाढी आउँछ, जल वर्षा भएपछि नाउ चलाउनलाई मिल्दैन, रोक्नुपर्छ। वा पानी परेपछि सबै थन्काउँदै हुन्छ बोटहरू पनि। देवघाट धाममा सबैतिर सबै आकाश पनि सबै धमिलो भइरहेको छ। वारिपारी सबैतिर आज भक्तहरू आउनुभएको थियो। बिहानको अब मैले भिडियो हजुरहरूलाई हालिसकेँ, अहिलेको हजुरहरूलाई यो हेर्नुहोला। झन्डै हनुमानजीले टोक्नुभयो। वारिपारी सबैतिरको दृश्यहरू हाल्दैछौँ। आज पानी पर्ला जस्तो भएको छ। पानी पऱ्यो भने त आज सबै अन्धकार हुनेछ, माथि तल सबै अन्धकार हुनेछ। हिजो एकैछिन पानी पऱ्यो, तर असिनै असिना पानी पऱ्यो एकैछिनमा पनि, एकैछिनमा असिनै असिना पानी पऱ्यो। त्यस्तो पानी पऱ्यो थाहा नै हुँदैन कतिखेर पानी पर्छ, रहिहाल्छ पानी। अहिले धमिलो छ पुरै, आकाश यस्तो धमिलो छ। यहाँका हनुमानजीहरूलाई धेरै अब जस्तो आफ्नो आश्रय बिना बसेका हुन्छ नि, जस्तो पक्षीहरू चराचुरुङ्गीहरू, त्यस्तालाई चाहिँ अप्ठ्यारो हुन्छ पानी पर्दाखेरि। अनि अब पानी परेपछि सबैजना अब आफै पनि नाउ पनि यसरी थन्काउँदैछन् अब, किनकि अहिले आजभोलि अब चैतको पनि अन्तिम अन्तिम यो महिना भयो नि त। अब भक्तहरू आउने, तीर्थयात्रीहरू आउँदै हुन्छ कमै मात्रामा पनि, प्रायः वैशाखमा, मङ्सिरमा, माघमा त्यस्तो पर्वको बेला प्रायः आउनुहुन्छ। अहिले त अब छैन, त्यही भएर अब नाउहरू पनि बेलैमा ठन्काउँदै हुनुहुन्छ। पानी पर्न आँट्यो, वर्षायामको समय अब सुरु भइसकेको छ देवघाट धाममा। त्यही भएर अब बोटहरू पनि थन्काउँदै हुन्छ। आज पानी निकै ठुलो पर्ला भन्ने अनुमान गर्दै हुन्छ श्रद्धेय बलराम स्वामीजीले। उहाँ हेर्नको लागि जानुभएको छ, अनुगमन गर्नको लागि जानुभएको छ। यति भन्दै आजको भिडियो मैले धेरै भनिनँ, किनकि बिहान पनि हालेको थिएँ। हजुरहरूलाई म छोटो छोटो भिडियो लिएर आउँछु। भिडियो कस्तो लाग्छ, देवघाट धामको वारिपारी सबैका दृश्यहरू म लिएर आउने बाचासहित अहिले पानी पर्न आँटेको छ, म गण्डकी पनि गइनँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि छेउमै रहेको सब्सक्राइबमा पनि प्रेस गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैले कहाँ कहाँबाट हेर्दै हुन्छ। हजुरहरूलाई यस्तै यस्तै कस्तो भिडियो लाग्छ देवघाट धाममा वारिपारी धेरै वर्षदेखि बस्नुभएको, भजन गर्नुभएका, कल्पवासी बस्नुभएका साधुहरूको, आचार्यहरूको पनि म भिडियो लिएर आउनेछु। समय बिहान बेलुका कस्तो अनुकूल हुन्छ। सबैलाई बिदा माग्छु। पुनश्च अर्को भिडियोमा भेट्ने बाचासहित सबैलाई जय श्रीमन्नारायण, राधे राधे, सीताराम।